खै गर तिमीले काबु, तिज आयो र तिज आयो लिनलाई आऊ हे बाबु। रबिलाई है, तिज आयो लिनलाई आऊ हे बाबु।
तपाईँ अलिकति भावुक हुनुभयो गीत गाइरहँदा, आँखा पनि रसायो है।
हे बसेका छन् दिदी बहिनी यो रबिलाई कुरेर, हे बसेका छन् दिदी बहिनी यो रबिलाई कुरी, के गरौँ त सरकारी छ नै निष्ठुरी।
को आँखामा एउटा आँसु बग्न बग्न खोजिरहेको दृश्य हामीले देख्यौँ। पक्कै पनि सम्पूर्ण दिदीबहिनीहरू आफ्नो भाइ सम्झिनुहुन्छ होला, दाइ सम्झिनुहुन्छ होला। यो तिजमा भाइ दाइ नहुँदाको पीडा तपाईँहरूलाई छ पक्कै पनि। सबैले ताली पिटाइ साथ दिनु होला।
भनी जब होटेलको साउ खोजेर ल्याऊ अब माटो काटे चपारी आलीमा। हे थियो रबि माया र ममताको सुन्नै भयो सिधा कुरा जनताको माटो काटे चपारी आलीमा।
अब हामी यहाँ कार्यक्रम गर्दैछौँ, तिज विशेष कार्यक्रम। एकजना दिदी हुनुहुन्छ, एकदम राम्रो मिठो गीत गाउनुहुन्छ। म तपाईँको मात्र परिचय लिएँ है। हजुरको?
हजुर नमस्ते, मेरो नाम शान्ति थापा।
हजुर, शान्ति।
मेरो नाम शान्ति थापा, पुरानो घर तनहुँ, हाल घर बसाइ चितवन भरतपुर 4मा पर्दछ। म यहीँ चितवनै बासिन्दा।
अनि तपाईँ पनि गीत गाउनको लागि रेडी हुनुहुन्छ? तपाईँको नाम?
एउटा दुईवटा गाउँछु।
तपाईँको नाम?
मेरो नाम राजकुमार रेग्मी, मेरो घर गोर्खा, तर म यहाँ बिच व्यापार गर्दैछु यहाँ चितवनमै बसेर।
ल ठिक छ। अब हामीले सुरुमा कुन गीतबाट गाउने? तिजको गीतबाट गाउने अथवा
अहिलेकै सबैलाई भाका आउँछ, सबैलाई त्यही भाका गाउने है।
रबि लामिछानेकै पक्षको गीत हो यो?
रबि छानेकै पक्षको ऐको भाका गाउने, तिजको भाका नगाउने कसैलाई आउँछ?
ल नाच्नको लागि को तयार हुनुहुन्छ यहाँभरिमा? हात उठाउनु। ल तपाईँ तयार हुनुहुन्छ। ल दाइ अघि आइदिनु होला, तपाईँ पनि तयार हुनुहुन्छ एकदमै। ल
हे तिमीलाई माया छ भनी जब होटेलको साउ खोजेर ल्याऊ अब माटो काटे चपारी आलीमा।
सबैले ताली पिटाइ साथ दिनु होला।
धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा। तिमीलाई माया छ भनी जब होटेलको साउ खोजेर ल्याऊ अब माटो काटे चपारी आलीमा।
हुटिङ पनि आओस् न त। ल
धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा।
सुन्नु न दाइ,
धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा। ऊ दाइलाई दिनु न, उहाँलाई दिनु।
ल तपाईँ पनि गाइदिनु। ल
हे यो रबिलाई धेरै बेर रजाए, होटेल साउलाई खोइ कता भगाए,
दिदी अलिकति साइड लाएर है, ल नाच्ने बेला चाहिँ बिचमा आउनु होला।
आलीमा। धेरै ल्याङल्याङ नगर हे सरकार, पर्लाउ फेरि जनताको फेलामा। खोज हे सरकार, पर्लाउ फेरि जनताको फेलामा। ए को फेलामा।
ल यहाँ त दोहोरी जस्तो माहौल बन्यो त। ल
ए दिएको छ नि सुरक्षाकर्मी, होटेलको साउ रहेछ भाइ अधर्मी, माटो काटे चपारी आलीमा। धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा। धेरै राख्यो सुरक्षाकर्मी, होटेलको साउ रहेछ भाइ अधर्मी, माटो काटे चपारी आलीमा। धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा। धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा।
ल अब यताबाट कडा जान्छ है। ल
हे दुई नम्बरी काम गर्न सिकेछ, दुई नम्बरी काम गर्न सिकेछ, होटेलको साउ पैसामा बिकेछ, बाटो काटेछ परिआलीमा। धेरै ल्याङल्याङ नगर हे सरकार, पराउला नि जनताको पालीमा। दुई नम्बरी काम गर्न सिकेछ, होटेलको साउ पैसामा बिकेछ, बाटो काटेछ परिआलीमा। धेरै ल्याङल्याङ नखोज हे सरकार, पर्लाउला नि जनताको पालीमा।
हे थियो रबि माया र ममताको सुन्नै भयो सिधा कुरा जनताको माटो काटे चपारी आलीमा। धेरै जोरी नखोज ए सरकार पराउला नि यही जनको पालीमा। थियो रबि माया र ममताको सुन्नै भयो सिधा कुरा जनताको माटो काटे चपारी आलीमा। धेरै
दर्शकवृन्दहरू, यति बेला चितवनको हामी 24 कोटी यो चोकमा छौँ। यहाँनिर एकछिन अगाडि आन्दोलनको कार्यक्रमहरू थियो, त्यसपछि कोर्ट सभा भयो र यति बेला चाहिँ जनसागर जो घर घर जान मानेन, रविकै पक्षमा नाराबाजी गर्नको लागि यहाँ बसिरह्यो र नाराबाजी गरेर मात्र भएन, कति नाराबाजी मात्र गरिरहनु, अब गीत गाउनुपर्छ, रमाइलो गर्नुपर्छ, एउटा साङ्गीतिक रूपमा जनदबाब दिनुपर्छ भनेर हाम्रा दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरूले भनिसकेपछि चाहिँ हामी सम्पूर्ण मिडियाकर्मीहरूले हामी यति बेला उहाँहरूलाई हामीले स्थान दिइरहेका छौँ हाम्रा सम्पूर्ण सञ्चार माध्यमहरूमा। र कार्यक्रम अझै छ, अझै हेर्दै गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनभने एउटा जनदबाब यसरी पनि गरिन्छ है भन्ने एउटा उदाहरणीय काम पनि हो एउटा। र फेरि पनि अझै दिदी कति धेरै गीत आउँछ त।
रविलाई है। ए पाउनन् कसले हेर न छुनालाई, रवि पर्छ मन्त्री हुनलाई, माटो काटे चपरी आलीमा। धेरै जोरी नखोज ए सरकार पराउला नि यही जनको पालीमा। पाउनन् हेर कसैले छुनालाई, पर्छ रवि मन्त्री हुनलाई, माटो काटे चपरी आलीमा। धेरै जोरी नखोज ए सरकार पराउला नि।
रवि लामिछानेलाई कुन मन्त्री बनाउने विचार छ तपाईँहरूलाई? ल एकै स्वरमा भन्नुहोस्, अबको प्रधानमन्त्री रवि लामिछाने पक्का? यसरी आफआफ्नो भनाइहरू राख्न जसले पनि पाउँछ र अबको हिरो भनेको रवि लामिछाने हो, रवि लामिछाने विकल्पमा अरू कोही छैन भन्ने कुराहरू यहाँ गरिरहनु भएको छ र अरू पनि जाओस् गीतहरू। ल
ए तिनटा बिहे भएको रे, अब फेरि रिसाउने।
ल ल, होइन ठिक छ ठिक छ।
ए तिनटा बिहे भएको रे छविको, राष्ट्रिय मन्त्री हुन छ अरे रविको, माटो काटे चपरी आलीमा। धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा। धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा। हे मान्छे र रुखमा पुकिनी क्यारी बाँची जनता यी दुखिनी, माटो काटे चपरी आलीमा। धेरै जोरी नखोज ए सरकार पराउला नि यही जानको पालीमा। हे भन्छन् हेर दैवले जानुन्, सत्य सत्य ल्याऊ अब यहाँ कानुन, माटो काटे चपरी आलीमा। धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा। भन्छन् हेर दैवले जानुन्, सत्य सत्य ल्याऊ अब यहाँ कानुन, माटो काटे चपरी आलीमा। धेरै जोरी नखोज ए सरकार पराउला नि। हे भ्रष्टाचारीमा घुम्या छ दुनियाँ, सत्य बोल्ने को छ र कुन्निया, माटो काटे चपरी आलीमा। धेरै जोरी नखोज ए सरकार पराउला नि यही जानको पालीमा। घुम्या छ नि हेर दुनियाँ, सत्य बोल्ने को छ र कुन्निया, माटो काटे चपरी आलीमा। धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा।
अब यो गीत धेरै भयो, यति बेला चाहिँ मैले तिजको गीत गाउँ कि जस्तो लागिरहेछ। यतातिर के छ विचार?
थाहा छैन रवि दोषी छन् भन्ने हामीलाई ला छैन, बरै रवि दोषी छन् भन्ने हामीलाई ला छैन। यही भएको भन्नु न। रवि दोषी छन् भन्ने हामीलाई ला छैन, रवि दोषी छन् भन्ने हामीलाई ला छैन, रवि दोषी छन् भन्ने हामीलाई ला छैन। हे रोयो हाम्रो यो आत्मा र सारा हेर दुखनी, हे रोयो हाम्रो यो आत्मा र साह्रै मन दुखनी। कता गयो होटेलको सबै हो भन्ने, बरै कता गयो होटेलको सबै हो भन्ने, कता गयो होटेलको सबै हो भन्ने, कता गयो होटेलको सबै हो भन्ने, कता गयो होटेलको सबै हो भन्ने। हे भ्रष्टाचारी माइनी हो र हाम्रो नेपाल चुकेको, हे भ्रष्टाचारी माइनी हो र हाम्रो नेपाल चुकेको, होटेलको साउ विदेशमा गर लुकेको, पराई होटेलको साउ विदेशमा गर लुकेको, होटेलको साउ विदेशमा गएर लुकेको, होटेलको साउ विदेशमा गएर लुकेको।
त्यतिखेरै थियो साउ कता कता हराएको, आमा जनता देखेर त्यसै डराएको पराई, आमा जनता देखेर त्यसै डराएको पराई, आमा जनता देखेर त्यसै डराएको पराई, आमा जनता देखेर त्यसै डराएको। हे लाउन पाउनौ रविलाई त्यसै तिमीले दोषी, हे लाउन पाउन सरकारले रविलाई दोषी। होटेलको साउ कहाँ गछ ल्याउ अब खोजी, बराई होटेलको साउ ल्याउ खोजी। होटलको साउ कहाँ गछ ल्याउ अब खोजी, होटलको साउ कहाँ गछ ल्याउ अब खोजी, होटलको साउ
एकैछिन म अलिक केही कुराहरू तपाईँहरूलाई सोध्छु। जस्तो अब तिज आइरहेको छ, हिन्दू धर्मावलम्बी भनौँ नेपाली नारीहरूको महान पर्व तिज, हरितालिका तिज आइरहँदा तपाईँहरूको मन चाहिँ कति खुसी छ त यो बेला? खुसी छैन। त्यस अहिलेको तिज खल्लो होला जस्तो लाग्छ अथवा रवि छुटेर फेरि खुसियाली नै छ होला जस्तो लाग्छ?
खुसियाली हुन्छ नत्र भने हुँदैन।
र अब हामीले थोरै मात्र केही गीतहरू सुन्छौँ है, एक दुईवटा टुक्का गाइदिनु होला, त्यसपछि बिदा हुनुपर्छ। ल
हे के भनौँ र अब हामीले दोष मात्रै दिनेलाई, हे के भनौँ र अब हामीले दोष मात्रै दिनेलाई, राखी बाँध्न पाइएन रवि तिमीलाई बराई, राखी बाँध्न पाइएन रवि तिमीलाई बराई, राखी बाँध्न पाइएन रवि तिमीलाई, राखी बाँध्न पाइएन रवि तिमीलाई, राखी बाँध्न पाइएन रवि तिमीलाई। हे भ्रष्टाचारी को होला खै गर तिमीले काबु, हे भ्रष्टाचारी को होला खै गर तिमीले काबु। तिज आयो र तिज आयो लिनलाई आऊ ए बाबु, रविलाई है। तिज आयो लिनलाई आऊ ए बाबु, बरै तिज आयो लिनलाई आऊ ए बाबु।
तपाईँ अलिकति भावुक हुनुभयो गीत गाइरहँदा, आँखा पनि रसायो है।
हे बसेका छन् दिदी बहिनी यो रविलाई कुरेर, हे बसेका छन् दिदी बहिनी यो रविलाई कुरी, के गरम त सरकारी छ नै निष्ठुरी, बराई के गरम त सरकारी छ नै निष्ठुरी, बराई के गरम त सरकारी छ नै निष्ठुरी, के गरम त सरकारी छ नै निष्ठुरी, के गरम त सरकारी छ नै निष्ठुरी। हे सत्य बोल्ने जनताको किन भयो साराइन, हे सत्य बोल्ने जनताको किन भयो साराइन, तिमीलाई कुरी बस्या छौँ हेर प्रतिदिन, बराई तिमीलाई कुरी बस्या छौँ हेर प्रतिदिन, तिमीलाई कुरी बस्या छौँ हेर प्रतिदिन, तिमीलाई कुरी बस्या छौँ हेर प्रतिदिन।
अन्तिम है एउटा।
हे सबै यो भ्रष्टाचारी गयो बाबु खेलमा, हे सबै गयो भ्रष्टाचारी हेर बाबु खेलमा, हाम्रै साथमा छौ बाबु छैनौ तो जेलमा, बराई हाम्रै साथमा छौ बाबु छैनौ तो जेलमा, बराई हाम्रै साथमा छौ बाबु छैनौ तो जेलमा, बराई हाम्रै साथमा छौ बाबु छैनौ तो जेलमा। धन्यवाद है सबैलाई, धन्यवाद गाएर साथ दिनुभयो र क्यामेरा भाइहरूलाई पनि सबैलाई धन्यवाद, साथै पत्रकार भाइहरूलाई पनि नमस्कार गर्न चाहन्छु।
एकदमै यो गीत गाइरहँदा उहाँको आँखामा एउटा आँसु बग्न बग्न खोजिरहेको दृश्य हामीले देख्यौँ। पक्कै पनि सम्पूर्ण दिदीबहिनीहरू आफ्नो भाइ सम्झिनुहुन्छ होला, दाइ सम्झिनुहुन्छ होला। यो तिजमा भाइ दाइ नहुँदाको पीडा तपाईँहरूलाई छ पक्कै पनि। र एउटा राष्ट्र सेवक रवि कुनै भाइ, कुनै दाइ, कुनै छोरोभन्दा आफ्नै भन्दा कम छैन पक्कै पनि। र यो तिजको माहौल जस्तो बनाइदिनु भयो, एउटा साङ्गीतिक रूपमा हामीले दबाब दियौँ, तपाईँहरूले दिनुभयो, त्यसको लागि तपाईँ सम्पूर्णलाई धन्यवाद।
धन्यवाद।
ल हुन्छ, यसै गरी नै साथ दिनुहोला न्यायको लागि सधैँ सधैँ। हस् है दिदी, हुन्छ, बिदा है।
हस्, धन्यवाद। हस्, धन्यवाद भाइ।